आज यसै श्रृङ्खलामा अछाम गजल मञ्चले केही प्राविधिक समस्याका बावजुद पनि आज यो जुन चौथो साधारण सभा गर्नु जुन जमर्को गरेको छ, यसका लागि म सबैभन्दा पहिला यो अछाम गजल मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अछाम गजल मञ्चको बारेमा थोरै केही सन्दर्भ जोड्न चाहन्छु। यहाँहरूले बोर मानिदिनु हुनेछैन भन्ने पनि मैले त्यसका लागि पनि आग्रह गर्न चाहन्छु। जति बेला अहिलेको जस्तो सब अछामका कुना कन्दरामा मोटर बाटो पुगेको थिएन, हामी पनि हाम्रा समकालीन साथीहरू त्यति बेला हामी पनि बेरोजगार थियौँ। हामीले 10-20 रुपियाँ 50-100 रुपियाँ पनि घरमा बुवा आमालाई माग्नुपर्ने स्थिति थियो। त्यो बेला जन्मिएको हो अछाम गजल मञ्च। हामीले जहाँ गोरोटो बाटो नपुगेको ठाउँ पनि हामीले हिँड्दै हिँड्दै अछाम जिल्लाका कुना कन्दरामा सबै ठाउँमा सबै क्षेत्रमा हामी साहित्यिक गतिविधिहरू, साहित्यिक कार्यक्रमहरू, साहित्यिक संलापहरू गर्दै आइरहेका थियौँ। तर त्यति बेलाको परिस्थिति के थियो भने हामी उति बेला, अब आजभन्दा 15 वर्ष अगाडिको कुरा गर्दैछु, त्यति बेला हामी जम्मै साथीहरू बेरोजगार थियौँ होइन। घरमा बुवा आमासँग हामी के अरे आश्रित थियौँ। उहाँहरूले केही खर्च 1-2 सय दिएपछि जानुपर्ने स्थिति, मनमा रहर चाहना हुँदाहुँदै पनि त्यस्तो स्थितिको पनि हामी सामना गर्दै होइन, आफ्नो इच्छा खाने मुखलाई जुङ्गाले छेक्दैन जस्तै त्यो इच्छाले पनि हामी यसरी अग्रसर भयौँ। र आजको दिनमा हामीले जति पनि हिजोका दिनमा जति पनि कार्यक्रम गऱ्यौँ त्यो हामी आफ्नो पकेट खर्चबाट पैसा जोगाएर हामीले यसरी कार्यक्रम गर्ने गरेका थियौँ। तर अहिले एउटा पछिल्लो समयमा के आशा हामीलाई लागेको छ भने हामीले जसरी जुन दुःखले जुन आफ्नो खल्तीबाट पैसा खर्च गर्दै, अनि त्यति बेला स्थानीय तहहरू पनि हुनुहुन्थेन, स्थानीय सरकार पनि थिएन, त्यो भएर पनि हामीले आफ्नो खल्तीबाट आफ्ना हरेक खर्चहरू कटौती गर्दै यसरी आफ्नो मन लागेको क्षेत्रलाई हामीले अगाडि बढाउनका लागि हामी लागेका थियौँ। खास गरी अहिले अब हामीलाई कार्यक्रम गर्न अहिले धेरै सजिलो छ। अस्ति भर्खर पनि हाम्रो बाङ्मय प्रतिष्ठानले मगलसेनमा एउटा कार्यक्रम गरेको थियो। त्यहाँ पनि मगलसेन नगरपालिकाका नगर प्रमुख पदमबहादुर बोहराज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो त्यो कार्यक्रममा पनि। अनि उहाँले एउटा कुरा बोल्नुभयो, एउटा के कुरा बोल्नुभयो भने त्यो कुरालाई हामीले अहिले पनि त्यो कुरालाई हामीभित्र एउटा जाँगर भरिदिएको छ उहाँका ती शब्दले। उहाँले के कुरा बोलिदिनु भयो भने यो साहित्यको समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा त सबैलाई थाहा छ, सबैले बोल्नुहुन्छ होइन। तर उहाँले एउटा हामीलाई एउटा प्रेरणाका रूपमा प्रेरक शब्दहरू के बोलिदिनु भयो भने यो साहित्यको लागि, यो क्षेत्रको लागि मैले मेरो काम मेरो नगरबाट जति हुन्छ त्यो त म गर्छु, तर त्यो बाहेक पनि मैले आफ्नो खाने छाक पनि कटाएर म यो क्षेत्रलाई सहयोग गर्छु भन्नुभयो कि। अनि हामीभित्र त छुट्टै जाँगर आयो। अब हामी उस समयमा खल्तीबाट 10 रुपियाँ 50-100 रुपियाँ जम्मा गरेर कार्यक्रम गर्ने मान्छे अब त्यति भनिदिएपछि त होइन, उहाँ पनि अब भनेपछि जे होस् के अरे वचनको के अरे अर्थ राख्ने मान्छे हुनुहुन्छ होइन, त्यो पनि आशा जाग्यो कि। अनि अहिले पछिल्लो समयमा के भइरहेछ भने बिचमा एक खालको यो अछाम गजल मञ्च भनेपछि हजुरको नेपालमा औँलामा गनिने संस्थामा थियो क्या कुनै समय बिचमा, त्यसले त्यो लय त्यो बाटो पक्रन सकेन होइन। तर यो नपक्रेको कारणमा पनि हामी दुःखी छैनौँ। हामीले के बुझ्यौँ भने यो एउटा बाटो अवरुद्ध हुँदै गर्दा तर अटोमेटिक रूपमा अर्को बाटो चाहिँ सुरुवात हुने रहेछ भन्ने खालको हामीभित्र त्यो एउटा सप्रमाणसहित एउटा अनुभव छ। अछाम गजल मञ्च जब निष्क्रिय भयो, लामो समयदेखि उसले आफ्ना गतिविधिहरू गर्न सकेन। त्यसपछि हामीले अछामको लागि यो फेरि अब एक त फेरि कस्तो हाम्रो खालको यो समाजमा कस्तो खालको बुझाइ भने अब गजल भनेपछि अब त्यो हुन त हेरेको दृष्टिकोणले हेर्ने, यहाँ मात्रै होइन देशभरिमा अहिले अलिकति ट्रेन्ड चेन्ज भएको छ गजल यसो कविताहरू भनेपछि त्यो हेर्ने। तर हाम्रो यहाँ त झन् अब यो मफसलतिर त झन् बढी हुने भयो त्यो ट्रेन चाहिँ, हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई हेर्ने नजर चाहिँ। तर अहिले पछिल्लो समय के भयो भने हामीले पनि सोच्यौँ, हामीले लामो समय गजल मात्रै भन्यौँ, गजल मञ्च भन्यौँ, लामो समयदेखि त्यहाँ कर्म गऱ्यौँ, दुःख गऱ्यौँ होइन। तर हामीलाई पनि के फिल भयो भने यो हुँदै गर्दा हामीले आफूलाई पछाडि पनि फर्केर हेऱ्यौँ, हामीलाई हेर्ने नजरहरू किन यसरी साँगुरिएका हुन् भनेर हामीले हामीलाई आफै हेऱ्यौँ। पछाडि फर्किएर हेर्दाखेरि के पनि देखियो भने हुन पनि हामीले एउटा गजल भनेर मात्रै हामी दौडिराख्यौँ होइन। अब यो भएन, अब चाहिँ हामीले अछामको कला, संस्कृति, साहित्य, भाषा, पर्यटनलाई जोड्ने गरेर अब एउटा मजबुत खालको एउटा सबैलाई छुने गरेर हाम्रो स्थानीय सरकारलाई पनि आवश्यक पर्ने गरेर यस्तो खालको संस्था बनाउनुपर्छ भनेर हामीले भर्खर मात्रै अछाम बाङ्मय प्रतिष्ठान के अरे गठन गरेका छौँ। र त्यो संस्थाले अछामको सम्पूर्ण भाषा, कला, संस्कृति र साहित्यका क्षेत्रमा कर्म गर्नका लागि भर्खरै हामीले 20 लाखको अक्षय कोषको पनि घोषणा गरेका छौँ। अछाम बाङ्मय प्रतिष्ठानले अब हामीले खल्तीबाट हाल्ने कार्यक्रम गर्दाखेरि कहाँबाट गरौँ भन्ने ती दिन चाहिँ अब केही समय जान्छन् होइन, त्यो पिर हाम्रो हट्छ अब केही समयपछि। त्यो भएर एउटा मास्टर प्लानका साथ हामीले अछाम बाङ्मय प्रतिष्ठानको 20 लाखको अक्षय कोषको घोषणा गरिसकेका छौँ हाम्रो अघिल्लो पालिको बैठकले। त्यो भएका कारणले पहिला हामी आफ्नो 20 लाखको अक्षय कोष निर्माण गर्छौँ, त्यसपछि अहिले हामीसँग जति पनि पालिकाहरू हामीले हामी फलोअपमा बसिरहेको छौँ पालिकाहरूसँग, उहाँहरूले ल हाम्रो ठाउँमा कार्यक्रम गरिदिनु पर्यो भनेर यसरी साहित्यिक कार्यक्रमहरू गरिदिनु पर्यो भनेर हामीलाई एक खालको उहाँले पृष्ठपोषण हामीलाई दिइराख्नु भएको छ होइन। त्यो कुराले पनि हामीलाई धेरै प्रेरणा मिलेको छ। त्यो भएको कारणले आज यहाँ मेयर साहब पनि यस्तो सायद उहाँ पहिलोपटक यस्तो कार्यक्रममा उपस्थित हुनुहुन्छ जस्तो लाग्छ, अहिलेसम्म बसिराख्नु भएको छ होइन। एक यो कार्यक्रमलाई मैले उहाँलाई भनेदेखि एउटा महत्त्व दिएर उहाँले पनि यो कार्यक्रमलाई एउटा चासो दिएर यो कार्यक्रमलाई लिनुभएको छ। त्यो भएर पनि हामीलाई झन् काम गर्न झन् प्रेरणा जागेको छ कि झन् मन लागेको छ, झन् इच्छा लागेको छ। त्यो भएर पनि अब हाम्रा पहिला जसरी दुःख गरिरहेका थियौँ त्यो समय त गयो होइन। अब समय परिवर्तन हुँदै गर्दा अब हाम्रा गतिविधिहरू पनि हाम्रा कार्यक्रमहरू पनि त परिवर्तन हुनु पर्यो भन्ने भएर हामीले अब त्यो अघि भनेको जस्तै अक्षय कोष जो निर्माण गरेका छौँ होइन, अब यहाँहरूमा हामी बिस्तारै आउँछौँ त्यो अभियान ल्याएर पनि। त्यो भएर अब त्यो कुरा छँदैछ। त्यो अभियानमा पहिला जस्तै यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने हामीले विश्वास बोकेकै छौँ, राखेकै छौँ होइन। त्यो भएर पनि धेरै पछि अछाम गजल मञ्चले चौथो साधारण सभा जुन आयोजना गरेको छ, अछाम गजल मञ्चका सम्पूर्ण पदाधिकारीहरू, अछामको साहित्यलाई माया गर्ने सम्पूर्ण समकालीन अग्रज सबै सहपाठी साथीहरू सबैलाई थाहा छ अछाम गजल मञ्चको हिजोको इतिहास के थियो, अछाम गजल मञ्चले हिजो कस्ता कस्ता गतिविधिहरू सञ्चालन गरेको थियो र नेपाली गजलमा, नेपाली साहित्यमा अछाम गजल मञ्च कहाँनिर उभिएको थियो भन्ने कुरा यहाँहरूलाई अवगतै छ। अब आउने जुन हामी साधारण सभा गर्दैछौँ, अब आउने नेतृत्वले यो कुरालाई मध्यनजर गर्नेछ। अछाम गजल मञ्चको, अछामको साहित्यको हिजोको विरासत कहाँनिर थियो र त्यो कहाँनिर गएको छ र अब त्यसलाई कहाँबाट फर्काएर त्यही विरासत फर्काउनको लागि अबको नेतृत्वको जिम्मेवारीको रूपमा त्यो रहनेछ। त्यस्तो खालको हिजोको अछामको साहित्य जुन ढङ्गबाट बगिरहेको थियो त्यो साहित्यलाई फेरि त्यही लयमा फर्काउनका लागि एउटा अहिले आजको दिनबाट नै एउटा सशक्त ऊर्जाशील काम गर्ने मनदेखि जोस जाँगर भएको टिम आओस् भन्ने शुभकामना पनि म दिँदै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्छु। अब लेख्न भएका कारणले अलिकति धेरै वर्ष यो अब कार्यक्रम पनि हुँदैन होइन, त्यसको असर लेख्ने मान्छेलाई पर्छ भन्ने कुराको म आफू पनि भुक्तभोगी छु। किनकि अब कार्यक्रम भएपछि लेख्ने मन लाग्ने, ए कार्यक्रम छ भन्ने हुने भयो होइन। अब धेरै पछि अब त्यो लेख्ने ट्रेन नै हाम्रो एक हिसाबमा मेरो हकमा चाहिँ अब त्यो एकदम के अरे निमै बन्द भए जस्तो छ कि होइन। त्यो कार्यक्रम भइराखे त पहिला त फटाफट लेखिन्थ्यो नि त, अब कार्यक्रम पनि फटाफट बोल्नु पर्थ्यो, जान्नु पर्थ्यो, भइहाल्थ्यो। तर अहिले त्यसो नभएको कारणले पनि अहिले लेख्ने क्रम पनि अब धेरै साथीभाइहरूको त्यसो देखिन्छ होइन। हामी पनि जसै संस्था चलायमान भयो भने हामी पनि चलायमान हुँदैनौँ नि त। लेख्ने मान्छेहरूले अब कसरी कहाँ सुनाउँछ त्यो कुरा? अघि हिक्मतजीले भने जस्तै उनको 400-500 वटा रचनाहरू छन्, अब सुनाउने ठाउँ छैन, त्यति बन्द बाकसमा थन्केर बसेका छन्, यस्तो स्थिति छ। अघि हाम्रो पत्रकार उपाध्यक्षज्यूले भन्नुभएको थियो कला संस्कृति संरक्षणमा हाम्रो अभियान भन्नुभएको छ, यहाँ अब अछामको भाषाको कुरा आएन भन्नुभएको छ होइन। अब हामीले हाम्रा स्रष्टाहरूले, हाम्रा अछामका सर्जकहरूले, सम्पूर्ण लेख्ने के अरे मित्रहरूले लेखिराख्नु भएको छ यो भाषाका क्षेत्रमा पनि होइन। अछामी भाषामा हामीले धेरै रचनाहरूमा साथीभाइहरूले गरिराख्नु भएको छ। त्यो भएर पनि अछामी भाषामा मैले 2069 सालमा लेखेको एउटा हाम्रो के पुस्तकमा प्रकाशित गजल हो यो। त्यो भएर अछामी भाषाको आएन भनेर मैले अब त्यो सन्दर्भलाई के अरे मिल्न जान्छ भनेर पनि म अछामी भाषाको गजल यहाँहरूलाई सुनाउन चाहन्छु। निकै पुरानो छ, नयाँ लेख्न सकिएको छैन। उही बेला दारू खाएँ चुरोट पन खाएँ, यो सिर्जना मात्र हो, मेरो हकमा चाहिँ लागु छैन। उही बेला दारू खाएँ चुरोट पन खाएँ, नखानु पर्ने रहेछ ऐल मैले राएँ। उही बेला दारू खाएँ चुरोट पन खाएँ, नखानु पर्ने रहेछ ऐल मैले राएँ। उही तक तेरो केही भनेको मानेन, उही तक तेरो केही भनेको मानेन, उही तक तेरो केही भनेकै मानेन, मैले अहिले दुःख पाउनसम्म पाएँ होइन। उही बेला दारू खाएँ चुरोट पन खाएँ, नखानु पर्ने रहेछ ऐल मैले राएँ। दुमैतिर जनलाए निको हुँदैन छ, दुमैतिर जनलाए निको हुँदैन छ, दुमैतिर जनलाए निको हुँदैन छ। पिरती भन्ने कुरो एकै ठौर लाए, पिरती भन्ने कुरो एकै ठौर लाए, उही बेला दारू खाएँ चुरोट पन खाएँ, नखानु पर्ने रहेछ ऐल मैले राएँ। अन्तिम शेर छ यो, चार शेर छन् यसमा। तमी जहाँ जाना छौ, तमी जहाँ जाना छौ आफ्ना ठौरको, तमी जहाँ जाना छौ आफ्ना ठौरको, जनबिर्स्या राखिराखे नाप नाप माया। तमी जहाँ जाना छौ आफ्ना ठौरको, जनबिर्स्या राखिराखे नाप नाप माया। यो सिर्जना सँगसँगै मेरो आजको शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। फुल जस्तै लाग्छ जीवन कहिलेकाहीँ त, ढुङ्गा जस्तो भइदिन्छ मन कहिलेकाहीँ त। फुल जस्तै लाग्छ जीवन कहिलेकाहीँ त, ढुङ्गा जस्तो भइदिन्छ मन कहिलेकाहीँ त। जोगाई राखे आफूलाई सधैँ काँडाबाट, जोगाई राखे आफूलाई सधैँ काँडाबाट, फुलले पो घोच्यो झन् कहिलेकाहीँ त। जोगाइरहे आफूलाई, जहिले पनि डर छ काँडाको भयो कि, जोगाइरहे आफूलाई सधैँ काँडाबाट, फुलले पो घोच्यो झन् कहिलेकाहीँ त, ढुङ्गा जस्तो भइदिन्छ मन कहिलेकाहीँ त। थोरै आज गाउँमा केही, थोरै आज गाउँमा केही गरिराख्नु छोरा, थोरै आज गाउँमा केही गरिराख्नु छोरा, भोलि होला मूल्याङ्कन कहिलेकाहीँ त, ढुङ्गा जस्तो भइदिन्छ मन कहिलेकाहीँ त। अन्तिम शेर यस्तो छ। आफ्नै हुन् आफ्नै हुन् आफ्नै सम्झी चित्त बुझाउनु, आफ्नै हुन् आफ्नै सम्झी चित्त बुझाउनु, आफ्नै हुन् आफ्नै सम्झी चित्त बुझाउनु, खुट्टा तान्छन् कुरा काट्छन् कहिलेकाहीँ त, ढुङ्गा जस्तो भइदिन्छ मन कहिलेकाहीँ त, फुल जस्तै लाग्छ जीवन कहिलेकाहीँ त। धन्यवाद।